सातवटै प्रदेश सरकारले सोमबार आगामी आर्थिक वर्ष 2083-84 का लागि तय गरेका नीति तथा कार्यक्रम कार्यान्वयनका लागि अनुमानित आय व्ययको विवरण सार्वजनिक गरेका छन्। बजेट मार्फत प्रदेश सरकारहरूले पनि पूर्वाधार विकास, कृषि, शिक्षा, स्वास्थ्य, रोजगार तथा आर्थिक उत्पादन वृद्धिलाई प्राथमिकतामा राखेका छन्। एक रिपोर्ट। सोमबार सातवटै प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि बजेट सार्वजनिक गरेका छन्। प्रदेश सरकारहरूले बजेट मार्फत स्थानीय उत्पादन वृद्धि, उद्यमशीलता प्रवर्धन र लगानी आकर्षित गर्ने लक्ष्य प्रस्तुत गर्न खोजेका छन्। सात प्रदेशमध्ये सबैभन्दा बढी बजेट बागमती प्रदेश सरकारले ल्याएको छ। बागमतीले आगामी आर्थिक वर्षका लागि 66 अर्ब 93 करोड 33 लाख 33 हजार बजेट विनियोजन गरेको छ। चालु आर्थिक वर्षमा 67 अर्ब 47 करोडको बजेट ल्याएको यो प्रदेशले आगामी आर्थिक वर्षका लागि भने पुँजीगततर्फ 43 अर्ब 97 करोड र चालुतर्फ 22 अर्ब 96 करोड विनियोजन गरेको छ। सङ्घीय राजधानी समेत रहेको बागमती प्रदेश सरकारले काठमाडौँ उपत्यकाको बढ्दो सहरी चाप र सवारी आवागमनको सहजताका लागि सङ्घीय सरकारसँगको सहकार्यमा मेट्रो रेल सञ्चालन सम्भाव्यता अध्ययनका लागि समेत बजेट विनियोजन गरेको छ। यता मधेस प्रदेश सरकारले पनि आउँदो आर्थिक वर्षका लागि 41 अर्ब 13 करोड बराबरको बजेट ल्याएको छ। मधेस प्रदेशले मेड इन मधेस, समृद्ध प्रदेश, उत्पादनशील मधेस, आत्मनिर्भर देश, प्लास्टिक मुक्त मधेस, गर्भवती आमा जस्ता कार्यक्रमका लागि चालुतर्फ 14 अर्ब 66 करोड र पुँजीगततर्फ 26 अर्ब 47 करोड बराबरको बजेट छुट्याएको छ। यसअघि चालु आर्थिक वर्षका लागि 35 अर्ब 87 करोड बराबरको बजेट विनियोजन गरेको कोशी प्रदेश सरकारले भने आगामी आर्थिक वर्षका लागि 40 अर्ब 44 करोड बराबरको बजेट सार्वजनिक गरेको छ। कोशी प्रदेश सरकारले कुल बजेटमध्ये चालुतर्फ 13 अर्ब 97 करोड र पुँजीगततर्फ 20 अर्ब 75 करोड विनियोजन गरेको छ। उता सुदूरपश्चिम प्रदेश सरकारले पनि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम कार्यान्वयनका लागि 37 अर्ब 70 करोड बराबरको बजेट विनियोजन गरेको छ। प्रतिपक्षी दलका सदस्यहरूको बहिष्कारका बीच अबेर राति सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको यो बजेट चालु आर्थिक वर्ष 2082-83 को तुलनामा झण्डै 4 अर्ब 20 करोड रुपैयाँले धेरै हो। लुम्बिनी प्रदेश सरकारले पनि आगामी आर्थिक वर्षका लागि 37 अर्ब 38 करोड बराबरको वार्षिक बजेट ल्याएको छ। प्रस्तुत बजेटमध्ये लुम्बिनी प्रदेश सरकारले पुँजीगततर्फ 22 अर्ब 71 करोड तथा चालुतर्फ 11 अर्ब 11 करोड रुपैयाँ विनियोजन गरेको छ। यस्तै कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 35 अर्ब 39 करोड रुपैयाँ बराबरको बजेट ल्याएको छ। प्रदेश सरकारले चालुतर्फ 8 अर्ब 60 करोड अर्थात् 24% र पुँजीगततर्फ 20 अर्ब 74 करोड रुपैयाँ बराबरको बजेट प्रस्तुत गरेको छ। यसैबीच नयाँ आर्थिक वर्षका लागि सातवटै प्रदेशमध्ये सबैभन्दा कम बजेट विनियोजन गरेको गण्डकी प्रदेश सरकारले भने आगामी आर्थिक वर्षका लागि 32 अर्ब 99 करोड रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेको छ। यो प्रदेशले पनि प्रदेशको समृद्धि र विकासलाई केन्द्रमा राख्दै कुल बजेटको 60% भन्दा बढी रकम विकास खर्चका लागि छुट्याएको छ। तर बजेटको आकारभन्दा पनि यसको महत्त्वपूर्ण पक्ष भनेको प्रभावकारी कार्यान्वयन हो। विगतका वर्षहरूमा प्रदेश सरकारहरूको पुँजीगत खर्च न्यून रहने, आयोजना छनौटमा दोहोरोपन देखिने र बजेट खर्च अन्तिम समयमा केन्द्रित हुने प्रवृत्तिले अपेक्षित परिणाम दिन नसकेको तितो यथार्थ हामीसँग छ। धेरै प्रदेशले महत्वाकांक्षी योजना घोषणा गरे पनि स्रोत सुनिश्चितता, प्रशासनिक क्षमता र कार्यान्वयन संयन्त्र कमजोर हुँदा लक्ष्य हासिल गर्न कठिन हुने गरेको अनुभव पनि हामीसँग छ। त्यसकारण प्रदेश सरकारहरूले राजनैतिक लोकप्रियता भन्दा नागरिकको वास्तविक आवश्यकता र दीर्घकालीन विकासलाई केन्द्रमा राखेर बजेट कार्यान्वयन गर्न सके मात्र सङ्घीयताको उद्देश्य अनुरूप समृद्धि र सुशासनको जनअपेक्षा पूरा हुनेछ, जसले प्रदेश सरकारहरूको सफलता र असफलताको समेत मापन गर्नेछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।